हजुरको चाहिँ नाम भनिदिनु पहिले, अनि त्यसपछि
हवस्, हजुरले भनिदिनु न मेरो नाम हजुरकै मुखबाट के हो रे मेरो नाम। यस्तो दुई चार दिन सँगै बसेर, दुई चार दिन सँगै बसेर पनि थाहा छैन।
भुले यार म त। भनिदिनु कि आफै भनिदिनु? ल आफै भनिदिनु।
कसैले पनि चिने छैन मलाई।
फेसबुकतिर पनि भिडियो। ल हामी चाहिँ अब ठ्याक्कै खाना खान लाग्छौँ। यता हाम्रो सर हुनुहुन्छ, यता हाम्रो प्रताप सर हुनुहुन्छ। सर खाना कतिको मिठो छ?
ठिकै छ।
Hello, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हाम्रो करिब करिब तेर्सो दिन है, तालिमको चाहिँ तेर्सो दिन। अहिले म ठ्याक्कै पोखरा ट्याक्क म चाहिँ एआईको तालिम है भेटनरी सक्नुहुनेछ। यी ट्याक्क मेरो वरिपरि चाहिँ यस्ता राम्रा घर छन्, यी घर छन्। हाम्रो गाउँतिर चाहिँ यस्ता ठुला ठुला घर चाहिँ हुँदैन नि, हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो छात्रावास हो। यो म तपाईँलाई देखाउँछु। ग्राउन्ड भनेको पुरुष प्रशिक्षार्थी आवास हो, अनि माथिल्लो चाहिँ महिला प्रशिक्षार्थी आवास हो। यो चाहिँ हामीले तालिम लिने भवन चाहिँ यही हो, यी देख्न सक्नुहुनेछ है। हाम्रो सर चाहिँ भर्खर मात्र फ्रेस भएर आउनुभएको छ। अब हामी चाहिँ करिब करिब खाना खान जान लाग्छौँ। ल हाम्रो सर हजुरको चाहिँ नाम भनिदिनु पहिले, अनि त्यसपछि
हवस्, हजुरले भनिदिनु न मेरो नाम हजुरकै मुखबाट के हो रे मेरो नाम। यस्तो दुई चार दिन सँगै बसेर, दुई चार दिन सँगै बसेर पनि थाहा छैन।
भुले यार म त। भनिदिनु कि आफै भनिदिनु? ल आफै भनिदिनु।
म रामबहादुर कोली है, अरू बोल्नु हजुरले
अरू चाहिँ उहाँ चाहिँ अब लगभग चाहिँ उहाँ चाहिँ पर्वत होइन, पर्वतबाट चाहिँ तालिम लिन आउनुभएको। म चाहिँ बागलुङबाट।
भयो बिजोग भाषा नगर्नु
जे होस् हामी चाहिँ सर पनि ह्यान्डसम, म पनि ह्यान्डसम है।
भयो यो प्रश्न नगर्नु अब।
ल ल गर्दिनँ। दोस्रो सरसँग चाहिँ भेट भएको छु। उहाँ चाहिँ उता स्याङ्जातिरबाट आउनुभयो होइन र?
म स्याङ्जा चापाकोटदेखि।
ल तपाईँको यसो परिचय दिनुहोस् ल।
परिचय त के भयो, मेरो नाम चाहिँ दिपक पोखरेल, म चाहिँ स्याङ्जा चापाकोट वार्ड नम्बर 6 बासिन्दा।
ल उहाँलाई चाहिँ को कसले चिन्नु भएको छ? यसो मैले
कसैले पनि चिने छैन मलाई।
फेसबुकतिर पनि भिडियो हाल्छु, युट्युबतिर पनि भिडियो हाल्छु।
कसैले चिने छैन मलाई त, म त्यस्तो सोसलाइज छैन, कसैले चिने छैन मलाई। जसले चिनेको छ मेरै गाउँतिरको मान्छेहरूले चिन्नु भएको छ होला, अरू कसैले चिन्नु भएको छैन।
ल टक्क फेसबुकमा भिडियो आउँछ, ल तपाईँले सेयर गर्नु होला होइन र, तपाईँले चिन्ने जतिले।
ए ल,
ल हामी चाहिँ खाना खान जान लाग्छौँ है। ल हामी चाहिँ अब ठ्याक्कै खाना खान लाग्छौँ। यता हाम्रो सर हुनुहुन्छ, यता हाम्रो प्रताप सर हुनुहुन्छ। सर खाना कतिको मिठो छ?
ठिकै छ।
सिरियसमा ठिक छ भनिदिनुहुन्छ त। हाम्रो सर चाहिँ उता गफ गर्दै हुनुहुन्छ।
हेलो ब्रदर, हजुरको नाम भनिदिनु रे। नाम भन्नु न आफ्नो यसो टक्क एउटा भिडियो बनाइदिनु।
मेरो नाम ललित केसी।
ल ठिक छ।
उता हाम्रो सिस्टरहरूलाई सोध्नु भएन के
अहिले भन्नु। हेलो ब्रदर, ब्लग नाम भनिदिनु पऱ्यो यसो। ए
फालुराम थापा मगर।
हेलो सर, के छ यार, तपाईँको परिचय भन्नु पऱ्यो।
शिवकुमार शाह।
ल ठिक छ। ल यता यता परिचय भनिदिउँ ल।
हेर्नुहोस् है, नाम पनि यता पनि छ।
ए हाम्रो गोर्खाको डन फेरि यहाँ।
त्यस्तो नभन न यार, म नेपालको डन बसिरहेको छु नि, गोर्खाको मात्रै भन्छ।
के हो नाम? नाम के नाम?
मेरो परिचय दिनु पर्यो मैले।
नाम भनौँ न नाम। ल मुखले बोल्न चाहिँ आउँदैन अरे फेरि उहाँलाई। ल यता हाम्रो दाइ।
नमस्कार, मेरो नाम चाहिँ प्रताप कार्की, घर मकालु, काम गर्ने चाहिँ धौलागिरी।
अब यो हो नि त बल्ल। अच्छा ल
मलाई त सबैले चिन्नु नै भएको छ, अब उता देखाउनु।
ल हाम्रो यता स्याङजाली दाइले फ्याट्ट भनिहालौँ नि त, आफ्नो परिचय भन्न पऱ्यो।
के भन्नु पऱ्यो? मेरो नाम चाहिँ दिपक पोखरेल, घर चाहिँ मेरो चापाकोट 6।
ल ल गाइस, मेरो घर चाहिँ ए यता यता ल भनौँ भनौँ परिचय भन्नु न आफ्नो।
नमस्कार, मेरो नाम राजेश कुमार यादव, नाम चाहिँ यहाँ छ हेर्नु, काम उता भइरहेछ।
नाम भनेको नाम याद छ।
दाइ काम यता भइरहेको छ नि। ल गाइस, म चाहिँ एकदम यहाँको एकदम शान्त मान्छे। मेरो नाम चाहिँ मनिष भण्डारी हो गाइजहरू।
यता हेर्नु न, मेरो अनुभवले के भन्छ।
त्यस पछाडि मेरो अनुभवले होइन, मेरो अनुभवले मेरो घर चाहिँ यहीँ हो है गाइजहरू, अरू त्यही हो थाहा छैन। त्यसपछि हाम्रो क्लास एकदम ह्यान्डसम बोय हुनुहुन्छ गाइज।
ल आजको हाम्रो भ्लग चाहिँ अब यति नै हुन्छ। अब अर्को दिन फेरि पुनः भ्लग चाहिँ लिएर तपाईँहरू माझ उपस्थित हुने नै छु। कस्तो लाग्यो भ्लग चाहिँ मन पर्यो भने अवश्य सब्सक्राइब, कमेन्ट, लाइक चाहिँ गर्नु नभुल्नु होला। धन्यवाद।